हाम्रो कति दाजुभाइ बहिनीहरू साना विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो।
जस्तो सुकै तानाशाह ढल्न सक्छ, ढलेको पनि हामीले इतिहास देखेका
होइन, यहाँ सुने छवि देखाएर कसैले पार्टी छोड्दैछन्, कसैले यो युवा आन्दोलनलाई समर्थन गर्न थालेका छन्। यो चाहिँ किन होला? के अर्को रणनीति हुन सक्छ उनीहरूको?
होइन। युवाले जबसम्म आन्दोलन गर्दैन तबसम्म जुन, किनकि हामीले यो बिचमा देख्यौँ नि त थुप्रै पार्टीहरूले आन्दोलन गरे, सदनसम्म कसैको आउने हैसियत थियो? थिएन नि। युवाहरू स्वस्फूर्त रूपमा आए र सदनमा प्रवेश गरे के हो, मर्नलाई पछि हटेनन्, आफ्नो शहादत दिनलाई पछि हटेनन् र नेपालको राष्ट्रिय झन्डा सदनमा गएर फहराए।
गोली खाए ढले तर पछि हटेनन्। भनेपछि देशको माया भन्ने के हो युवाले देखाइदिए। यिनीहरूले देशलाई, देश र नेपाली जनतालाई दलाल बनाउन खोजेको थिए, तर युवाहरू राष्ट्रवादी छन् भन्ने प्रमाणित गरे हिजो, देशभक्त छन् भनेर।
होइन, अफकोर्स तपाईँले संविधान पढ्दै गर्दाखेरि त्यहाँ लेखिएको छ, संविधानको प्रारम्भमै के लेखिएको छ भने यो संविधान यो देशको सार्वभौम सत्ता जनताको निहितमा रहनेछ, अर्थात् जनताभन्दा ठुलो प्रिय कोही पनि हुन सक्दैन।
हजुर,
जनताले नै यदि चाह्यो भने यो देश,
छ अहिले नेताहरू, सामान्य प्रधानमन्त्री स्वयं पनि देश छोड्ने अवस्थामा पुग्नु भएको छ भन्ने स्ट्याटसहरू देख्न थालिएको छ।
अब त्यो त के हो थाहा छैन,
हङकङ जाँदै ओरे वा स्ट्याटसहरू सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। हुनसक्छ यो सम्भावना छ,
अफकोर्स हुनसक्छ, यो हुनसक्छ।
किनभने बेगम हसिना पनि भागिन्।
अहिले होइन, हाम्रो होइन, हामीले अहिले नेपालको स्थितिमा हामीले त्यो ठ्याक्कै अहिले चाहिँ त्यस्तो अवस्थामा उहाँ हुनुहुन्छ होला मलाई लाग्दैन, तर अझै यसले गति लिँदै गयो र आम अभियन्ता या नेताहरूको समर्थन मिल्दै गयो र उनीहरूको पनि फोर्स, एकुमुलेटिभ फोर्स चाहिँ सडकमा उत्र्यो भने शेख हसिनाको हालत नहोला भनेर भन्न सकिँदैन, श्रीलङ्काको हालत नहोला भन्न सकिँदैन।
केही सन्देश दिन चाहनुहुन्छ सरकारलाई, नेपाली जनतालाई? दुईटा कुरा।
मैले भन्दैछु, म उहाँहरूलाई के भन्दैछु भने कि त तपाईँहरू सकिनुहोस् कि तपाईँहरू सचिनुहोस्, यो दुईटा बाहेक तपाईँहरूको विकल्प
होइन, सचेर के फेरि प्रधानमन्त्री मान्ने तपाईँले?
होइन। अब त सचिएर पनि तपाईँहरूले एक खालको बहिर्गमनको जीवन बिताउन सक्नुहुन्छ, सचिने पनि होइन।
कस्तो बहिर्गमन जेलमा, बहिर्गमन जेलमा कि घरमा?
अब बहिर्गमन होइन, घरमा त कुरै भएन नि, होइन घरमा त कुरै भएन नि, जेलमा मजाले बस्ने, रोटी खाने, दाल खाने, सरकारले दिइहाल्छ, हामीले तिरेको ट्याक्सबाट आउँछ।
35 वर्ष गरेको अपराधलाई माफ दिने? कमाएको अपुत सम्पत्ति र तपाईँले सात पुस्तालाई जुन वरपर हाउरेबारे पाल्नुभयो सबै राज्यकरण हुनु पर्यो, राष्ट्रियकरण।
त्यो त जुनसुकै देशमा व्यवस्था परिवर्तन हुँदा तानाशाहले कब्जा गरेका चिजहरू फिर्ता आउँछन् नि, त्यो आम जनतामा आउँछ।
फिर्ता आउँछन्, तयार भएर बस्नुहोस्।
अफकोर्स त्यो हुनु होइन।
युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरूको जोस म सलाम गर्छु, उहाँहरूको शहादत खेर जानु हुँदैन। उहाँहरूले जे गर्नुभएको छ सम्भवतः नेपालको
तपाईँ लोकतन्त्र टेलिभिजन चलाउनुहुन्छ, पत्रकार, लोकतन्त्र यही हो लोकतन्त्र। 19 जना, 20 जना, 21 जना एउटा सामान्य आन्दोलन नियतता युवाहरू आज यो चाहिँ भन्नै पर्ने थियो तपाईँको नामै लोकतन्त्र।
होइन एक दिनमा हो
19 दिने 21 दिने आन्दोलनमा राजा विरुद्ध भएको आन्दोलन 62-63मा जम्मा 19 जनाले, त्यो पनि तपाईँको हतियार उठाएका थिए, तत्कालीन हतियार उठाउने पार्टी पनि आन्दोलनमा थियो।
हो।
त्यो बेलामा जम्मा 19 जना मान्छे वीरगति प्राप्त गरेको थियो भने आज हिजो एकै दिन यो सङ्ख्या नै थाहा छैन, डाटा अहिले पनि 30-35 जना हराइरहेका छन्, आफ्नो छोराछोरी खोजिरहेका छन्। त्यो आन्दोलनमा त्यो बेला राजाले अप्नाएको संयमता ठिक कि अहिलेको तानाशाहले अप्नाएको संयमता ठिक?
मनोजी, मैले मेरो रिपोर्टमा पनि भनेको छु, पटक पटक मैले बोलिरहेको छु, लाइभ गर्दा पनि बोलेको छु, रिपोर्ट पढ्दा पनि भनेको छु। मैले बुझेको लोकतन्त्र, मैले काम गरिरहेको लोकतन्त्र र यिनीहरूले लिएर आएको लोकतन्त्र आकाश जमिनको फरक छ। आम जनताले बुझेको लोकतन्त्र, यिनीहरूले लिएर आएको लोकतन्त्र फरक छ। यिनीहरूले लोकतन्त्र ल्याएकै छैनन्, यिनीहरूले लुटतन्त्र लिएर आएका छन्। यिनीहरूले गणतन्त्र ल्याएकै छैनन्, यिनीहरूले गणतन्त्र लिएर आएका छन्। हामी भन्न चाहन्छौँ, तपाईँले जुन शब्द जोड्नुभयो एकदमै सही भन्नुभयो। जसलाई निकै तानाशाह भनियो, जसलाई निरङ्कुश भनियो, जसलाई ओहो यसले त देशै बर्बाद बनायो, यसले त आफ्नै दाजुभाइलाई मार्यो, यसले त परिवारै सखाप बनाएर चाहिँ नि तानाशाह प्रवृत्तिमा सत्ता कब्जायो भन्थे, ज्ञानेन्द्र शाहलाई दोषी भन्थे, ज्ञानेन्द्र शाहलाई ठग भन्थे, गुन्डा हो गुन्डा भन्थे, माफिया भन्थे।
उसले हाँसी हाँसी राजगद्दी त्याग्यो, 250 वर्ष इतिहास भएको।
आज ती ज्ञानेन्द्र शाह त यिनीहरूभन्दा धेरै राम्रा रहेछन् के। हामी व्यर्थमा ती बुढालाई गाली गरेका छौँ, व्यर्थमा हामीले राणालाई गाली गऱ्यौँ।
अहिले पनि चिन्ता व्यक्त गरिसके, आज पनि एउटा उहाँको भिडियो आइसक्यो।
अफकोर्स होइन।
हिजो हामीलाई रोक्न नसक्दा राजाको पालामा 3 वर्ष सेना चलाउने नचलाउने टुङ्गो नलाग्दा 3 घन्टाभित्र कर्फ्यू जारी आदेश गरेर नेपाली सेना होइन, तिनीहरू नेपाली आतङ्कवादीहरूलाई भित्राएको छ आफ्नो सुरक्षाको निम्ति। हिजो तिनीहरूले गर्यो कि नै? हाम्रो कति दाजुभाइ बहिनीहरू साना विद्यार्थीहरूले ज्यान गुमाउनु पर्यो। जो के थियो त, उनीहरूले त 10-12 वर्षको बाबुलाई गोली लागेको छ।
अब जसरी जेनजी, जसरी अहिले नेताहरूले बाहिरबाट हायर गरेर आफ्नो सेक्युरिटीको लागि ल्याएका छन्, अब जेनजी पुस्ताले चाहिँ त्यो सेक्युरिटीले चाहिँ के गर्छ एक्ज्याक्ट सुरक्षा गर्ने?
यसो अब उहाँहरूको बाहिरबाट आएको सेक्युरिटी तोड्नका लागि चाहिँ हामी पछि हामी अगाडि अवश्य बढ्नै पर्नेछ।
अब यसलाई के भन्ने अब?
हाम्रो कस्तो, हामी लिडरसिप नभएर चाहिँ हिजो हामीलाई एकदमै ज्यानको क्षति भएको, हिजो ज्यानको क्षति।
21 जनाको डेथ हुनु भनेको not a joke.
त्यही 347 people are in hospital right now, 50 plus are serious injured. तिनीहरू एकदमै इन्जर्ड छन् क्या, अहिले पनि उनीहरूको टुङ्गो छैन।
राजीनामा दिएर मात्रै सल्युसन भएन नि।
रमेश लेखकले राजीनामा दिँदैमा ऊ यो जुन यो अहिले बनेको दलदल छ नि, यहाँबाट बाहिर निस्किन्छु भनेर नसोचे हुन्छ। तिनीहरूले त्यो नसोचे हुन्छ। उही नेपाली हामी छोड्दैनौँ। यो प्रोटेस्ट हामी हाम्रो हातमा छ र हामीले गर्ने हो। जहिलेसम्म हाम्रोमा पुरा हुँदैन उहिलेसम्म गर्ने हो। हामीलाई चाहिएको के छ? हामीलाई चाहिएको 4 वर्ष सरकार क्लियर हुनुपर्छ।
5
No, we want 4 year. 4 वर्ष सरकार चाहियो हामीलाई। फर्स्ट एजेन्डा भनेको त्यो भइसक्यो भनेपछि सेकेन्ड एजेन्डा भनेको जनताले छानेको रोजेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हामीलाई संसद भवनमा चाहियो।
Directly elected.
त्यो भयो भने चाहिँ
बालेन शाहले हिजो एउटा पोस्ट गर्नुभएको छ।
क्ल्यारिटी हुन्छ। अहिले के भइरहेको छ?
यो चोर फटाहरूले यिनीहरूले पैसाको
यिनीहरू काम नगरेर एकले अर्कोलाई दबाब दिँदै हिँड्ने भइरहेको छ नि त। अहिले 4 वर्ष एकल सरकार भयो भने चाहिँ we meet every solution. हामीले कसलाई छान्ने, हामीले कसलाई माथि लगाउने त्यो हाम्रो हातमा छ क्या। सरकार कति लुच्चा छ हेर्नुहोस्। हिजो त्यहाँ भत्किएको ब्यारिकेडमा अघिसम्म जाली लगाएको थियो, जब कि वर्षौँ भत्किएको रोडलाई बनाउन सक्दैनन् क्या यिनीहरूले। आफ्नो सुरक्षाको लागि त्यहाँ जाली लगाइसकेको थियो क्या हिजो। त्यतिसम्म गरेको।
यो
हामी यो प्रोटेस्ट रोकिदिन्छौँ, प्रोटेस्ट रोकिदिन्छौँ। फर्स्ट we and हाम्रो दुईवटा एजेन्डा मैले भने त्यो पुरा हुनु पर्यो। हामीलाई नेताहरूको घर कहाँ छ, नेताहरू कहाँ अन्डरग्राउन्ड भएका छन् त्यो चाहियो क्या सर।
अब भनेको डाइरेक्ट इलेक्सन हुनुपर्ने, तपाईँहरूको माग भनेको चुनाव अब तत्काल
नेताहरूको घर जलाइसक्यो, तपाईँहरूलाई थाहा छ कि छैन?
तत्काल चुनाव हुनु पर्यो अब।
No no no, I don't agree totally now. किन भनेपछि यो सिचुएसनको सिम्प्याथी भन्ने कुरो पनि हुन्छ।
ठिक छ।
इलेक्सनमा सिम्प्याथीको डाइरेक्टली।
आज म यहाँ आज आन्दोलन गर्न।
अब यो आन्दोलन कसरी अगाडि बढ्नुपर्छ? तपाईँहरू जस्तो युवा पुस्ताको माग के हुन सक्छ अबको निकास?
अब हेर्दैछौँ कसरी हुन्छ यसरी त। यो पुलिस सेनाहरूले हाम्रो सपोर्ट गर्यो भने चाहिँ धेरै अगाडि बढ्न सक्छ, नत्र भने अहिले धेरै नै लामो समयसम्म जान सक्छ होला यो आन्दोलन। सम्भव नै छैन अहिले त।
आज चाहिँ गोली नहानिदिनु, नेता जनतामाथि, नेता विद्यार्थीमाथि गोली नहान्नुहोस्।
हान्यो भने 3जना व्यक्तिलाई गोली हानिदिनुहोस् यो देशको होइन, आन्दोलन साम्य हुन्छ। 3जना व्यक्ति केपी, सेरे, प्रचण्ड क्या, यी भ्रष्टाचारी दलालले देश बेचिसक्यो। तपाईँहरू छ नि यो यहाँ पनि बेचिसक्यो, नेपाल पुलिस नेपाली सेना बेचिसक्यो क्या। कति लिनुहुन्छ तपाईँ नेपाली सेनाको होइन? त्यस कारण आज हामीले चाहिँ नि करप्सन अन्त्य गर, शिक्षा साथै रोजगार दे भन्दाखेरि गोली चलायो निर्दोष।
आन्दोलनकारीले प्रहरीसँग।